वार्ड नम्बर 4 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, नगरपालिकाका विभिन्न तह र तबकामा रहनुभएका कार्यालय प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण नगरवासी, वडावासी, लब्ध प्रतिष्ठित महानुभावहरू, विभिन्न सङ्घ संस्था, निर्माण व्यवसायी, उपभोक्ता समिति, समन्वय समिति लगायत विद्यालय लगायतबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म इलाम नगरपालिकाको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो दोस्रो चौमासिक इलाम नगरपालिकाको दोस्रो चौमासिक जुन छ त्यसको लागि पनि म तपाईँहरूलाई वार्डबाट भएका कार्य सम्पादनका कुराहरू म सविस्तार तपाईँहरूलाई बताउन चाहन्छु। नगरपालिकाको काम, वार्डको काम सुशासनसँग सम्बन्धित छ, पारदर्शितासँग सम्बन्धित छ र त्यसपछि गएर चाहिँ जनताको जीवनस्तरसँग सम्बन्धित भएका कार्यक्रमहरू पनि छन् र तिनीहरूको नियमित रूपमा हामीले तिनीहरूलाई अगाडि बढाउनु पर्ने, तिनीहरूको संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने र जनताको हित अनुकूल प्रयोग गर्नुपर्ने पनि हामी सबैको दायित्व रहेको छ। त्यसो भएको हुनाले म सरसर्ती रूपमा यो आर्थिक वर्ष 2082-83 मा वडा कार्यालयले सम्पादन गरेका केही कामहरू र वडा कार्यालयबाट आएका खर्च तथा आम्दानीका विवरणहरू पनि तपाईँहरूलाई म संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2082-83 को लागि 1 नम्बर वडामा भएको योजना तथा कार्यक्रमहरू। 1 नम्बरमा छ पूर्वाधार विकास। पूर्वाधार विकासमा वडाका विभिन्न योजना मर्मत लगायतका कार्यक्रमहरूमा हामीले यसपालि 6 लाख रुपियाँ पैसा बजेट विनियोजन गरेका थियौँ र गत असोज 18 गतेको ठुलो जुन आरीघोप्टे वर्षाको कारणले गर्दा, भलबाढीको कारणले गर्दाखेरि चाहिँ यो मर्मत छुट्याएको पैसा अपुग भएर हामीले करिब करिब 12-14 लाख रुपियाँ बराबरको चाहिँ यो मर्मत कामहरू गरेको र त्यसको अन्तिम फाइनल प्रतिवेदन आउन बाँकी रहेको कुरा म बताउन चाहन्छु। तर त्यो हामीले टाइममै ती बाटाघाटाहरूको चाहिँ मर्मतहरू गरिसकेको म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर अर्को छ हिमालय साङ्ला ढकालखोप धर्मशाल पोखरी त्रिवेणी रिङ रोड सडकको हिले खोलामा कलभर्ट निर्माण कार्य चाहिँ समिति बनेर सम्झौता गरेर त्यो काम अगाडि बढेको छ। त्यो 10 लाख रुपियाँ बराबरको चाहिँ योजना छ। त्यो 10 लाख रुपियाँ बराबरको योजना चाहिँ समिति बनाएर कामको लागि अगाडि बढेको कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यस्तै गरेर गैरीबास झुत्रे खोला जाने सडक स्तरोन्नति, त्यसमा हामीले 3 लाख रुपियाँ पैसा विनियोजन गरेका थियौँ। त्यो चाहिँ काम प्रारम्भ भइवरी कामको उत्तरार्धतिर चाहिँ त्यो काम अगाडि बढेको म तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यहाँका धेरैजना उपभोक्ताहरू चाहिँ आफैमा सक्रिय भएको हुनाले चाहिँ त्यो काम लगायत अरू पनि थप कामहरू चाहिँ उहाँले श्रमदानद्वारा गरेको पनि म तपाईँलाई बताउन चाहन्छु। त्यस्तै गरेर अर्को छ हाम्रो लुइटेल गाउँ सडक स्तरोन्नति भनेर साबिक वार्ड नम्बर 4मा लुइटेल गाउँतिर जाने बाटो स्तरोन्नतिको लागि रु 1 लाख रुपियाँ पैसा विनियोजन भएको थियो। त्यसको लागि चाहिँ हामीले छलफल प्रक्रियामा छौँ। समितिहरू बनाएर त्यो बाटो बनाउने प्रक्रिया चाहिँ सुरु भइ नसकेको र छलफल प्रक्रियामा रहेको म बताउन चाहन्छु। त्यस्तै गरेर राहुल गाउँ सडक स्तरोन्नति भनेर हाम्रो यो वार्डको तल्लो भेगमा बञ्चरे गोलादेखि मासतिरपट्टि विगत लामो समयदेखि त्यहाँ गाडीको बाटोहरू त्यहाँ चाहिँ 10-15 घरहरू चाहिँ परिवार बसेको ठाउँमा चाहिँ बाटो पुगेको थिएन। यसपालि हामीले त्यसलाई चाहिँ त्यो बाटोको ट्र्याक खोलेर त्यहाँ गाडीहरू हिँड्न सक्ने बनाएको छौँ र त्यो काम करिब सकियो अरे। अब यो चाहिँ फाइनलको रूपमा अगाडि बढेको र म तपाईँलाई बताउन चाहन्छु। त्यो चाहिँ 1,50,000 रुपियाँ पैसा हामीले विनियोजन गरेका थियौँ। गिटी डाँडा विष्ट गाउँ नेपालटार सडक स्तरोन्नति 1,50,000 रुपियाँ पैसा छ। त्यो उपभोक्ता समिति बनाएर अगाडि बढ्ने प्रक्रियामा रहेको कुरा म बताउन चाहन्छु। त्यस्तै गरेर चतुरे मोड पण्डित गाउँ जाने सडक स्तरोन्नतिको लागि हामीले 4 लाख रुपियाँ पैसा विनियोजन गरेका थियौँ। त्यो 4 लाख रुपियाँ पैसा विनियोजन गरेको चाहिँ समिति बनाएर प्रक्रिया अगाडि बढ्ने क्रममा रहेको कुरा म बताउन चाहन्छु। इस्टिमेटको काम पनि भइसकेको छ। त्यस्तै गरेर तल्लो क्षेत्रमा हाम्रो चाहिँ साबिक वार्ड नम्बर 3मा अथवा 3 नम्बर टोलमा चाहिँ एउटा गुम्बा निर्माण हुँदैछ। त्यो गुम्बा निर्माणको लागि हामीले रु 1 लाख रुपियाँ पैसा विनियोजन गरेका थियौँ। त्यसको इस्टिमेट तयार भएर अगाडि बढेको कुरा म बताउन चाहन्छु। अब अर्को छ सामाजिक विकासमा युवा तथा खेलकुद विकास कार्यक्रमलाई रु 1 लाख रुपियाँ पैसा विनियोजन गरेका थियौँ। यसमा विभिन्न चरणका कामहरू भएर उत्तरार्धतिर चाहिँ काम भएको म बताउन चाहन्छु। त्यसै गरी जनता आधारभूत विद्यालय शैक्षिक गुणस्तर सुधार कार्यक्रमको लागि 1 लाख रुपियाँ पैसा हामीले विनियोजन गरेका थियौँ। त्यो पैसा उहाँले त्यो काम गरिवरी अगाडि बढेको कुरा म बताउन चाहन्छु र त्यो फरक फरक पनि भइसकेको कुरा बताउन चाहन्छु। र अर्को हामीले इन्डक्सन चुलो वितरणको गर्नको लागि चाहिँ रु 3,50,000 रुपियाँ पैसा छुट्याएको छौँ र त्यसमा सहयात्रा नेपाल इलामबाट पनि त्यसमा सहयोग भएर हाम्रो इलाम नगरपालिका वार्ड नम्बर 1 सहयात्रा नेपालको टेवा नेपाल र उपभोक्ताहरूको संयुक्त कार्यक्रम अनुसार चाहिँ हामीले करिब 80वटा जति चाहिँ इन्डक्सन चुलो बाँड्ने हामीले चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ। त्यसको लागि सम्झौता भइवरी उपभोक्ताहरूबाट निवेदन माग गरेर अब त्यसको छनौट प्रक्रिया अगाडि बढाएर वितरण गर्ने प्रक्रियामा हामी अगाडि बढेको म तपाईँलाई बताउन चाहन्छु। यो इन्डक्सन चुलो गत साल पनि हामीले वितरण गरेका थियौँ र यसपालि पनि इन्डक्सन चुलो वितरण गरेका छौँ। अत्यन्त धेरै महानुभावहरूले यसमा निवेदन गर्नुभएको छ। अहिलेको मध्यपूर्वको जुन समस्या छ त्यो समस्याले पनि गर्दा होला, ग्यासहरूको अभाव भएको हुनाले गर्दाखेरि खाना पकाउने ग्यासहरूको अभावको कारणले गर्दा पनि इन्डक्सन चुलोमा साह्रै बढी मानिसहरूको चाहिँ यसमा चाहिँ चासो रहेको कुरा पनि म बताउन चाहन्छु। विद्यालयहरूको मर्मत सम्भार कार्यक्रमको लागि 1 लाख रुपियाँ पैसा विनियोजन भएको थियो। त्यो नगरसँग साझेदारीमा त्यसको पनि प्रक्रिया अगाडि बढेको म तपाईँलाई बताउन चाहन्छु। त्यस्तै साँखिजोङ स्वास्थ्य चौकी ल्याब सेवा स्थापना र सञ्चालन कार्यक्रमको लागि कर्मचारी नियुक्ति भएर आइसकेको र त्यहाँ चाहिँ ल्याबको लागि चाहिँ आवश्यक पर्ने बन्दोबस्तीका सामग्रीहरू र त्यो कोठा पनि चाहिँ स्तरोन्नति भएर चाहिँ अब अन्तिम उद्घाटन गर्ने समयमा उद्घाटन गर्ने अवस्थामा आइपुग्यो म तपाईँलाई बताउन चाहन्छु। अर्को छ हस्पिटल म्यानेजमेन्ट सिस्टम सञ्चालन गर्नको लागि ई रेकर्डिङ र ई रेस्पोन्डिङका लागि कम्प्युटर, ल्यापटप तथा पावर ब्याकअपहरूको व्यवस्थाको लागि काम 1 लाख रुपियाँ पैसा विनियोजन भएको छ। त्यो कार्य प्रारम्भ भएको म तपाईँलाई बताउन चाहन्छु। स्वास्थ्य संस्थाको न्यूनतम सेवा मापदण्ड सुधार गर्ने क्रियाकलापहरूको लागि पनि 25,000 रुपियाँ पैसा हामीले नगरसँग साझेदारीमा कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो पनि कार्य प्रारम्भ भएको म तपाईँलाई बताउन चाहन्छु। त्यस्तै गरेर लक्षित विकास कार्यक्रमका विभिन्न कार्यक्रमहरू छन्। विभिन्न समन्वय समितिहरूले चाहिँ लक्षित का कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ हाम्रो वार्डमा। त्यो पनि केही कार्यक्रमहरू भएको र केही कार्यक्रमहरू चाहिँ हुन बाँकी रहेको कुरा म बताउन चाहन्छु। त्यसको लागि हामीले 1 लाख रुपियाँ पैसा विनियोजन गरेका थियौँ। आर्थिक विकासमा उन्नत जातको सेक्स सिमेन्ट खरिद तथा नाइट्रोजन तथा लजिस्टिक खरिदको लागि चाहिँ कार्य प्रारम्भ भएको नगरसँगको साझेदारीमा यो कार्य प्रारम्भ भएको निवेदन पनि माग गरिवरी यसको कार्य प्रारम्भ भएको म तपाईँलाई बताउन चाहन्छु। नेपाल हाट बजार व्यवस्थापन तथा सञ्चालनको लागि रु 1 लाख रुपियाँ पैसा हामीले विनियोजन गरेका छौँ। यसको लागि पनि अब वडा कार्यालयले चाँडै नै यसको लागि पनि कार्य प्रारम्भ गर्ने म तपाईँलाई बताउन चाहन्छु। त्यस्तै गरेर यसपालिदेखि हामीले इलाम नगरपालिका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 6 सम्मको लागि चाहिँ प्राङ्गारिक खेती रूपान्तरण कार्यक्रममा हामीले चाहिँ नगरपालिकाकै एउटा चाहिँ योजनाको रूपमा, गौरवको योजनाको रूपमा हामीले अगाडि सञ्चालन गरेका छौँ। यो कार्यक्रमले चाहिँ हामी सबैलाई एउटा चाहिँ स्वास्थ्य रहनको लागि, त्यसपछि गएर चाहिँ स्तरयुक्त हामीले चाहिँ खानेकुरा उत्पादन गर्नको लागि र त्यसबाट चाहिँ समाजमा चाहिँ अनुकूल वातावरण बनाउनको लागि चाहिँ हामीले प्राङ्गारिक खेती कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। त्यो प्राङ्गारिक कृषि प्रणाली कार्यक्रमको लागि रु 1,81,000 पैसा वार्डमा रहेको र यसको पनि कार्यक्रमहरू अगाडि बढिसकेको छ। पहिलो र दोस्रो चरणका दुई तिनवटा चरणका कार्यक्रम अगाडि बढिसकेका र अन्य कार्यक्रम पनि बिस्तारै अगाडि बढ्ने म तपाईँलाई बताउन चाहन्छु। यसको लागि कार्य प्रारम्भ भइसकेको छ। त्यसै गरी विपद व्यवस्थापन, पर्यटन तथा जनचेतनामूलक कार्यक्रमको लागि रु 1 लाख रुपियाँ पैसा विनियोजन भएको थियो। त्यो गत असोज 18 गतेको भलबाढी पहिरोहरूको कारणमा त्यो पैसा खर्च भइसकेको म तपाईँलाई बताउन चाहन्छु। त्यसै गरेर अर्को सुशासन तथा संस्थागत विकासमा नेपाल प्रहरी बिट भाडा भनेर हामीले नेपाल प्रहरी बिट चाहिँ जेनजी आन्दोलन भइसके पछाडि चाहिँ त्यो नेपाल प्रहरी बिट चाहिँ उठेर गइसकेको थियो। हामी सबै समाजको पहलले, वार्डको पहलले चाहिँ त्यसलाई फेरि पुनर्स्थापना गरेर त्यहाँ हामीले सञ्चालन गरेका छौँ। त्यसको लागि यो असार मसान्तसम्मको के अरे बिट भाडा पनि हामीले चाहिँ दिइसकेको म तपाईँलाई बताउन चाहन्छु। वडा समितिका बैठक भत्ताहरू र वडा समितिका कामहरू खर्चहरू पनि समयअनुकूल चाहिँ सञ्चालन हुँदै गएको म बताउन चाहन्छु। त्यस्तै गरेर वडा सञ्चालन र प्रशासनिक खर्च पनि मैले त्यसै अनुसार बताएँ। त्यस्तै गरेर ल्यापटप खरिदको लागि पनि कार्य सम्पन्न भइसकेको छ। नगर गौरवको योजना एउटा एकमुष्टहरू 30 लाख बराबरको नगर गौरवको योजना हामीसँग थियो। त्यो नगर गौरवको योजना चाहिँ हामीले यहीँ अगाडिपट्टि तपाईँलाई हामीले देख्दैछौँ। यो हामीले चाहिँ साँखिजोङ बहुद्देश्य कबड हल हामी निर्माण गर्दैछौँ र साँखिजोङ बहुद्देश्य कबड हलमा चाहिँ ठेक्का लागिसकेको र अहिलेसम्म भएका जति पनि काम छ यो चाहिँ सम्पूर्ण यहाँका चाहिँ उपभोक्ताहरूले, यहाँका चाहिँ वडावासीहरूले, साख्याङसँग सम्बन्धित भएका मान्छेहरू र साख्याङसँग सरोकार राख्ने महानुभावहरूको चाहिँ अहिलेसम्म मलाई लाग्छ करिब 25 लाख बराबरको नगद रुपियाँ चाहिँ यहाँ चन्दाको रूपमा चाहिँ उहाँले दिइसक्नु भएको र श्रमदान लगायतका चाहिँ आर्थिक भौतिक लगायतका विभिन्न साथ सहयोगबाट यहाँसम्म चाहिँ कार्य अगाडि बढेको र यस पछाडि यहाँभन्दा माथिका कामहरू चाहिँ अब ठेक्कापट्टा भइवरी अब यो चाहिँ आएर चाहिँ सम्बन्धित ठेकेदारले चाहिँ आएर काम गर्ने पनि म तपाईँलाई बताउन चाहन्छु। यो 30 लाख बराबर कार्यक्रम रहेको म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर चाहिँ प्रदेशका पनि केही कार्यक्रमहरू, कोशी प्रदेश सरकारबाट पनि केही कार्यक्रमहरू हाम्रो वार्डमा परेका छन्। ती कार्यक्रममध्ये नेपाल खेल मैदान स्तरोन्नतिको कार्यक्रमको लागि रु 10 लाख रुपियाँ पैसा विनियोजन भएको थियो। त्यो 10 लाख रुपियाँ पैसाको समिति बनाएर कार्यक्रम कामको लागि अगाडि बढिसकेको म बताउन चाहन्छु। हिले खोला फापरबारी कुलोको लागि रु 8 लाख रुपियाँ पैसा प्राप्त भएको थियो। त्यसको लागि समिति बनाएर कार्यक्रम अगाडि बढाउने कार्यक्रम अगाडि बढिसकेको छ। नेपालटार मङ्गलबारी सडक, यो बहुचर्चित नेपालटार मङ्गलबारी सडक चाहिँ हाम्रो सधैँभरि हिलामा हामी हिँडिरहनु पर्ने, कहिले पनि पक्की नबन्ने, बनेको पनि चाहिँ त्यसको चाहिँ बेलामा मर्मत सम्भार नभएर चाहिँ यो चाहिँ जहिले पनि हिलामे सडकमा हिँड्नुपर्ने बाध्यता भइरहेको परिप्रेक्ष्यमा चाहिँ कोशी प्रदेश सरकारले रु 20 करोड रुपियाँ पैसा चाहिँ स्रोत सुनिश्चित गरेर बहुवर्षीय योजना अगाडि बढाएको थियो। त्यो बहुवर्षीय योजनामा चाहिँ हामीले केही समय अगाडि 3-4 महिना अगाडि चाहिँ इलाम नगरपालिकाका मेयर साहब, त्यस्तै गरेर चाहिँ देउमाई नगरपालिकाका मेयर साहब, त्यसपछि गएर चाहिँ प्रदेशका चाहिँ प्रदेश सभासद र वडाध्यक्षहरू बसेर, दुवै पक्षका वडाध्यक्षहरू बसेर चाहिँ एउटा समन्वय गरेर चाहिँ त्यो टेन्डर प्रक्रिया अगाडि बढाउने कार्यक्रम भएको थियो र त्यो टेन्डर प्रक्रिया अगाडि बढिवरी अब काम सम्पन्न काम गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढेको अथवा ठेकदारले ठेकापट्टा लिइवरी काम अगाडि बढेको म तपाईँलाई बताउन चाहन्छु। त्यस्तै गरेर अर्को चाम्लिङ्गे खोला, हिले खोला चाम्लिङ्गे खोलामा चाहिँ यसपालि गत असोज 18 गतेको भलबाढीले चाहिँ बडो ठुलो क्षति पुर्याएको थियो। त्यहाँ हामीले बनाएको कलपटहरू, त्यहाँ बनाएका हामीले चाहिँ बाटोघाटाहरू सबै बगाएर अहिले मान्छे पनि हिँड्न नसक्ने अवस्था भएको थियो। त्यसमा पनि ठेकापट्टा लाग्यो त्यो चाहिँ काम चाहिँ अगाडि बढेको कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यस्तै गरेर अर्को सङ्घीय सरकारबाट आएका योजनाहरू पनि छन् हाम्रो वार्डमा। सङ्घीय सरकारबाट आएको योजनामध्ये जनता आधारभूत विद्यालय तामाङ खोल्सीसम्मको सडक स्तरोन्नतिको लागि रु 3 करोड रुपियाँ पैसा विनियोजन भएको थियो। त्यो 3 करोड रुपियाँ पैसाको ठेक्का लागेर काम पनि मध्यवर्ती अवस्थामा अथवा आधा आधी काम पनि भइसकेको कुरा म तपाईँलाई बताउन चाहन्छु, जुन जनता आधारभूत विद्यालयको बाट चाहिँ तामाङ खोल्सीसम्म आउने म बताउन चाहन्छु। त्यस्तै गरेर बृहत साख्याङको खानेपानी योजना भनेर साबिक साख्याङ वार्ड नम्बर 1, 2, 3, 4 को लागि रु 3 करोड रुपियाँ सङ्घीय सरकारबाट विनियोजन भएको थियो। त्यो पनि समिति तयार भएर जल उपभोक्ता समिति बनिवरी अनि त्यसपछि आएर चाहिँ त्यसको इस्टिमेट भएर अब त्यो ठेक्का लाग्ने प्रक्रियामा अगाडि बढेको कुरा म बताउन चाहन्छु। त्यस्तै गरेर चाहिँ हाम्रो कृषि अनुसन्धान केन्द्र, जुन हाम्रो यहाँ मास्तिर एउटा कृषि अनुसन्धान केन्द्र तयार भएको छ, बनाएको छ, त्यो चाहिँ उद्घाटनको चरणमा चाहिँ कृषि अनुसन्धान केन्द्र पनि पुगिसकेको म बताउन चाहन्छु। त्यस्तै गरेर नगरबाट आएको रु 10 लाख बराबरको नेपाल खेलकुद मैदान बनाउने जुन स्तरोन्नति कार्यक्रम छ त्यसको लागि पनि एउटा चाहिँ इस्टिमेट अगाडि बढेको म बताउन चाहन्छु। त्यस्तै गरेर चाहिँ यहाँ हाम्रो साख्याङको बौद्ध गुम्बा निर्माण हुँदैछ र त्यो साख्याङ बौद्ध गुम्बा निर्माणको लागि पनि कार्य प्रारम्भ भएर अगाडि बढेको कुरा म बताउन चाहन्छु। यिनै कुराहरू आर्थिक वर्ष 2082-83 का हाम्रा वार्डका कार्यक्रमहरू र हामीले अहिलेसम्म गरेका कार्य प्रगतिका विवरणहरू म तपाईँलाई प्रस्तुत गरिसकेँ। अब त्यसपछि हाम्रा खर्चका केही विवरणहरू छोटो छ म बताउन के अरे आम्दानीका केही विवरणहरू छन्, म त्यो बताउन चाहन्छु। यसपालि हामीले जम्मा अहिलेसम्म फागुनसम्मको लागि चाहिँ रु 21,37,864 रुपियाँ 24 पैसा हाम्रो वार्डमा आम्दानी भएको म तपाईँलाई बताउन चाहन्छु। त्यसमा भूमि तथा मालपोत कर बाट 7,26,874 रुपियाँ 49 पैसा, व्यवसाय करबाट 2,59,566 रुपियाँ, सम्पत्ति करबाट 2,13,096 रुपियाँ, अन्य सेवा तथा बिक्रीबाट 69,200 रुपियाँ, घर बहाल करबाट 2,28,555 रुपियाँ, न्यायिक दस्तुरबाट 3,600 रुपियाँ, नाता प्रमाणित दस्तुरबाट 39,500 रुपियाँ, त्यसरी निवेदन दर्ता दस्तुर टिकट बाबत रु 3,510, व्यक्तिगत घटना दर्ता दस्तुरबाट 45,200, व्यवसाय करबाट 1,500, व्यवसाय कर अर्को पनि त्यसमै रहेको छ 9,300 र सिफारिस दस्तुरबाट 5,37,962 रुपियाँ 75 पैसा गरेर आजको मिति फागुन मसान्तसम्म चाहिँ 21,37,864 रुपियाँ 24 पैसा चाहिँ वार्डले आम्दानी गरेको कुरा बताउन चाहन्छु। यिनै कुरा हामीले गरेका कामहरू र हामीहरूबाट वार्डबाट चाहिँ उठेका चाहिँ खर्चहरूको के अरे आम्दानीका विवरणहरू पनि यिनै रहेको कुरा म तपाईँलाई सविस्तार बताउँदै तपाईँहरूलाई पुनः म वार्डको तर्फबाट हार्दिक स्वागत गर्दै यो वार्डका क्रियाकलापहरूको म